सान्त्वना पुरस्कार वितरण गर्न लागिरहेका छौँ। सान्त्वना पुरस्कारका विजेता कलाकारहरू हुनुहुन्छ चन्द्रकला लिम्बू, धनकुमारी लिम्बू, ईशा लिम्बू, सन्जु लिम्बू, नन्दमाया लिम्बू, थानाहाङ तिगेला, धनमाया लिम्बू, इन्द्र तुम्बाम्फे, मनमाया लिम्बू, सीता तामाङ र मिना कन्दौवाको समूहले सान्त्वना पुरस्कार जित्न सफल हुनुभएको छ। सान्त्वना पुरस्कार लिइदिनु हुन सम्पूर्ण कलाकारहरूलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दै यस सान्त्वना पुरस्कारलाई वितरण गरिदिन हुन यस श्री कृष्ण अष्टमी लाखे जात्राको पावन अवसरमा खुल्ला लिम्बू भाषा पालाम प्रतियोगिताका संयोजक श्री प्रेम पतौवाज्यूले यस पुरस्कारलाई वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण मित्रहरू तालीले स्वागत र बधाई दिन हुन पनि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कलाकार मित्रहरूलाई हार्दिक बधाई तथा शुभकामना। आगामी दिनमा पनि तपाईहरूको सहभागी रहोस् भन्ने कामना गर्दछौँ। लोकल कलाकारहरू हुनुहुन्छ बेनुराज लिम्बू, लक्ष्मी प्रसाद लिम्बू, छत्रमाया लिम्बू, सीता लिम्बू, शान्ति लिम्बू, गोमा लिम्बू, मनमाया लिम्बू, भीम फुदोङ र सन्तोष लिम्बू। दोस्रो पुरस्कार जित्न सफल हुनुभएको छ फुङसेमी सबनाम र पाँचथरको समूह रहेको छ। फुङसेमी सबनाम र पाँचथरका कलाकारहरू हुनुहुन्छ प्रेमबहादुर लिम्बू, प्रकाश लिम्बू, मुकेश लिम्बू, देशबहादुर लिम्बू, पदमदुखी सम्बाम्फे, गीता लिम्बू, जुनु लिम्बू, सुषमा लिम्बू, मनिषा लिम्बू र सञ्जिता लिम्बू जम्मा 10 जनाको समूह रहेको थियो। तपाईहरूले दोस्रो पुरस्कार जित्न सफल हुनुभएकोले पुरस्कार लिइदिन हुन स्टेजमा आइदिन हुन हार्दिक अनुरोध। दोस्रो पुरस्कारलाई वितरण गरिदिन हुन म यस खुल्ला लिम्बू भाषाको पालाम प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमका विशेष अतिथि तथा म्याङलुङ नगरपालिकाका उपमेयर श्री जमुना सुवेदीज्यूलाई दोस्रो पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै प्रथम पुरस्कार प्रथम विनर हुनुहुन्छ लाङदेमा समूह धरानका कलाकारहरू हुनुहुन्छ दिलु सुब्बा, कर्ण सम्बाम्फे, ललिता केदेम, कमल सतुम्बाम्फे, सञ्चमाया वरुमहाङ, चैनध्वज फुम्बो, गजेन्द्र फुम्बो, हर्ष फुदोङ, नुमा मेयङ, फुलमाया आम्बुङ, ज्योति वनेम, जानुका श्रेष्ठ, कहर सिंह मगर, कोश कुमारी आम्बुहाङ र राजेन्द्र पन्धा गरी जम्मा 15 जनाको समूह रहेको जानकारी गराउँदै यस प्रथम पुरस्कार वितरण गरिदिन हुन म खुल्ला लिम्बू भाषा पालाम प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि तथा म्याङलुङ नगरपालिकाका नगर प्रमुख श्री सञ्जय कुमार तुम्बाम्फेज्यूलाई प्रथम पुरस्कार वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दै प्रथम पुरस्कारको राशि रहेको छ नगद रु 20,000। नगद रु 20,000 को साथमा निस होटलका प्रोप्राइटर सोम केदेमद्वारा प्रायोजित 10वटा सिलाम साकमा पनि रहेको जानकारी गराउँदछु। हिजो 5वटा, आज 5वटा बढेको। म बिदा हुन चाहन्छु। यस आजको कार्यक्रमलाई खुल्ला लिम्बू भाषा पालाम प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमको समापन गरिदिन हुन हार्दिक अनुरोध गर्दै म पनि तपाईहरू सामु बिदा हुन चाहन्छु। सेवारो।
लिम्बू जातिहरूको पालाम प्रतियोगिता तथा धाननाचलाई सर्वप्रथम मान्यता दिएर धरान, पाँचथर, इलाम, सोङनाम, म्याङलुङ सदरमुकामबाट प्रस्तुति दिनलाई पाल्नु भएकोमा सबैजनालाई धन्यवाद दिँदै यहाँहरूले कति पुरस्कार जित्नुभयो कति जित्नु भएन भन्दाखेरि पनि हाम्रो लिम्बूहरूले विशेष दिनुपर्ने प्रस्तुतिहरू यहाँहरूले एकदम सभ्य र भव्यको साथ देखाउनु भयो जस्तो लाग्यो। यही तपाईँहरूको सभ्य र भव्यको र तपाईँहरूको पहिचानलाई देखेर म्याङलुङ नगरपालिकाका मेयर साहबले 2 दिन तपाईँहरूसित धान नाच्नु भएको छ र अझै पनि उहाँले निम्तो गर्नुभएको छ। तपाईँहरू सब जतिजना यहाँ भाग लिनुहुने प्रतियोगीहरू हुनुहुन्छ, अझै पनि म आज एक रातलाई चाहिँ म यहाँहरूलाई अनुरोध गरेँ भनेर उहाँहरूले कुरो राखिसक्नु भएको छ र मैले तपाईँहरू सामु यही कुरोलाई राखेको छु भन्दै मैले समयको पाबन्दीलाई ख्याल गरेर छोटो मेरो भनाइलाई यहीँ बिसाउँदै।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।